मजा आयो।
ह्याप्पी बर्थडे विशाल दाइ।
विशाललाई क्यामेराको अगाडि तपाईँले लास्टै राम्रो मान्छे भन्नुपर्दो रहेछ सबैले।
र यस्तो ठुलो स्टेज दिनुभएको छ, राम्रै कुरा भन्नु पऱ्यो। ह्याप्पी बर्थडे अगेन, योभन्दा राम्रो कुरा म भन्न सक्दिनँ तपाईँको बारेमा।
ल डाइलग चाहिँ ह्याप्पी बर्थडे मात्रै अरे। डाइलग कन्टा पार।
डाइलग चाहिँ हाम्रो
तपाईँहरू उताबाट आउँदै हुनुहुन्छ विशाल दाइ।
To you, happy birthday to you,
happy birthday to you, happy birthday to you, happy birthday. हात चाहिँ नलाई।
दाइ, अनि यो सप्राइज खासमा
सप्राइजै थिएन चाहिँ नभन्नु राज दाइ।
होइन, सप्राइज थियो होइन, तर मैले तिम्रो इन्फर्म भएको थिएन मलाई। थिएन।
Thank you so much.
मेरो चाहिँ के भयो भने नि, कहाँ हुनुहुन्छ रमेश दाइ?
चम्चा र प्लेट।
रमेश दाईसँग मेरो खासमा एकदमै इम्पोर्टेन्ट मिटिङ थियो, हामीले यो एक दुई दिनभित्र गर्नुपर्ने। रमेश दाईले त्यो मिटिङको हवाला दिएर मलाई आज बोलाउनु भयो, एडिटिङमा काम गरेर मान्छेलाई।
हवाला चाहिँ होइन, तर अलिक सिग्नल चाहिँ त्यही भयो।
सिग्नल त्यो भयो।
दुई तिनटै
त्यस कारणले गर्दाखेरि आज मलाई यहाँ केकको अगाडि फसाउनुमा रमेश दाईको ठुलो हात छ।
मेरो नङमा अलिकति प्रब्लम हुन सक्छ।
रमेश दाईलाई भोटिङबाट आउट गरिदिन्छ।
उहाँले हिन्ट दिनुभएको? ए।
म त टोटली
रमेश दाईसँग मेरो काम थियो क्या एउटा, त्यही कामको लागि बोलाउनु त्यो झुकाइदिएको।
नबाल्नु ल। काम त भनिनँ नि मैले, एउटा इमर्जेन्सी तपाईँसँग मिटिङ छ भने।
यता ल्याउ न, यस्तो हो क्या, यस्तो
के खाने बेला हो?
तपाईँलाई दिवालीले राम्रो नबनाए नि गोरो चाहिँ बनाएछ नि।
Birthday to you, happy birthday to you, happy birthday, happy birthday to you.
Guys, तपाईँहरूको बेसुरा गीत सिद्धियो।
एउटा कुरा बाँकी रह्यो, फरक पर्दैन।
हजुर। ल, अब गाउनु।
Happy birthday to
कसले सिकाएको हो?
होइन,
ल, छिटो।
अलिकति बल के बल।
बाबु पनि हो र यार।
होइन, एक सिद्धिसक्यो नि त।
यति दाइ, त्यो निभेको छैन, एकछिन उहाँलाई फुकेर निभाउँदै।
फुकेर बिहानसम्म फुकेर।
बलिहाल्दो रहेछ क्या।
ए happy birthday to you, happy birthday. Birthday भनेरै पागल भयो यार।
सेलायो।
अब के गर्नुपर्ने हामीले?
काट्नु हेरी हामी।
के गर्नुपर्ने?
बिस्तारै चट्टै।
Three, go.
यो त मलाई पो खुवाउने हो बर्थडेमा त नि।
होइन नि। Happy birthday, stay healthy, stay happy.
सबैजनाले एउटै चम्चा खुवाइदिउँ न।
Happy birthday. आज 10 वर्ष उमेर घटेकोमा बढ्नु पर्ने घटेको छ। ए ल अर्को पनि ल।
ल अर्को पनि।
यो रेस्टको cake.
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Vishal. Happy birthday to you.
म पनि खुवाइदिउँ न त।
तिमीले सबलाई बाँड्दै ल।
म बाँड्दिनु।
सबलाई लगेर टोटल सबलाई ल।
ल हात हाल केटा हो।
चिसो छ है
यति सुमन कोइरालालाई बाँकी खाउँ हामी।
सुमन कोइराला तिम्रो केक। चम्चाले बाँड्नु।
सुमनले आज धेरै छ।
You guys.
ए नदर न, गर्नु हुँदैन।
अब हामी खाउँ।
ए छिटो न छिटो, हात गलिसक्यो मेरो।
यहाँ एकछिन बस्ने हो।
Happy birthday, happy birthday. तपाईँलाई त हामीले 2 वर्ष पुग्ने ह्याप्पी बर्थडे भनिसक्यौँ नि।
हिँड, हिँड, ल, हिँड। के खुवायो?
के खुवायो?
केकै खुवाइदिएको। केकै हो?
बाँडिदिरहेको छ उसले।
विनोदजी आउनुहोस् न प्लिज। माथि आऊ, माथि आऊ। अहिले परेन।
यत्रो टोली पो छ त है हाम्रो त।
अरे आउनुहोस् न यता। सो आजको यो सेलिब्रेसन, पवन आउनुहोस् न, कुबेरजी आउनुहोस् प्लिज। आजको यो सेलिब्रेसन सबैजना यता आएको, यतातिर पनि सर्नुहोस् न।
मै सर्दिरहेको।
रमेशजी आउनुहोस् न, जोइन अस प्लिज। सो आजको यो विशेष सरप्राइज सेलिब्रेसन चाहिँ हाम्रो डिरेक्टर विशाल भण्डारीको लागि आयोजना गरेको हो। सर्वप्रथम thank you everyone for making out your time. Surprise गरेको बेलामा पनि अब आइदिनु भएको कारणले thank you. And Vishal Bhandari, हुन त विशाल दासँग दाई भन्छु ल आजलाई चाहिँ।
होइन, आज भाइ भन्दा हुन्छ।
ए आज अलिक कान्छो कान्छो देखिनु भएको छ। सो विशालजीसँग मेरो चिन्जान चाहिँ आजभन्दा अलमोस्ट 15 इयर्स ब्याकको हो होइन, अलमोस्ट 15। म सँगसँगै हजुर, एक्सक्युज मी, म सँगसँगै हजुर पनि बुढो हुनुहुन्छ। Hi Shraddha, Vipal, please. This is our comedy champion team and Vishalji, wish you a very happy birthday. आज 15 वर्षपछि पनि तपाईँ उत्तिकै यङ देखिनु भएको छ, जहिले जस्तो चाहिँ मैले तपाईँलाई सुरुमा भेट्दा हुनुहुन्थ्यो होइन। So since it's your birthday, सबैजनाले विशेष त दिनै हाल्नुहुन्छ। सुरु गरौँ रमेशजीबाट, उमेरको हिसाबले जाउँ न त होइन। ल रमेशजी, आज उहाँको बर्थडे हो, सो विशेष केही छ?
अब अरू त्यस्तै हो, सुख शान्ति र समृद्धि चाहिँ होस् होइन। र आज 10 वर्ष उमेर घटेको छ र हरेक दिन बढ्दै गए पनि उमेर चाहिँ घट्दै जाओस्, तपाईँको प्रगतिका पाइला अगाडि बढ्दै जाउँ। ल, thank you.
Thank you so much. So हामीसँग हाम्रो फर्स्ट मुभी कोहलपुर एक्सप्रेसको एक्टर पनि हुनुहुन्छ विनोद। विनोद प्लिज आउनुहोस् न। आजको उहाँको बर्थडे हो, सो उहाँको बारेमा अब राम्रो कुरो त केही पनि छैन, अरू केही भन्नु छ भने।
त्यो अनुहारलाई पनि हिरो बनाएकोमा केही त बोल्नै पर्छ।
त्यही भएरै त्यो कोहलपुर एक्सप्रेसबाट चाहिँ एक्टरको रूपमा चाहिँ म मात्रै आएको छु, भने चाहिँ बुझ्दैन कति माया गर्छु तपाईँलाई र मलाई पनि धेरै माया गरेर यहाँसम्म ल्याइदिनु भएको छ। यो टिमसम्ममा आउनु भनेको उहाँको हात छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र फेरि ह्याप्पी बर्थडे भन्न चाहन्छु दाइलाई, अझै धेरै प्रगति गर्दै जानु।
हाम्रो कमेडी च्याम्पियनको producer, one of the producer Raj दाई प्लिज।
अब म पनि विशालजीलाई चाहिँ अब ह्याप्पी बर्थडे भन्न चाहन्छु होइन। अब विशालजीसित म चाहिँ फर्स्ट टाइम कार्य गर्दैछु। अब कमेडी च्याम्पियनमा हामी चाहिँ अब सहकार्य गर्दैछौँ होइन। अनि उहाँसित चाहिँ मेरो अब उहाँको चाहिँ मसित फर्स्ट ह्याप्पी बर्थडे हो। त्यही भएर ह्याप्पी बर्थडे विशालजी भन्न चाहन्छु र जुन हामीहरूले कार्य
Another producer, comedy च्याम्पियनकै Reshu, please.
Happy birthday दा।
Thank you. Camera उता छ।
उमेरको हिसाबले को ए अनिलजी, आम्बो अनिलजी प्लिज।
ह्याप्पी बर्थडे विशाल दा, आउट भयो भने फेरि यहाँ बोलाउनु भयो, मजा आइरहेको छ हो। मोमो आइसकेको छ, म गएँ।
उमेरको हिसाबले म त सानै हो खासमा है, तर अब एनिवे लाइक ह्याप्पी बर्थडे विशाल दाई है। कमेडीमा तपाईँको ठुलो योगदान छ। हामी जस्तो स्ट्रगलरहरूलाई चाहिँ एउटा प्लेटफर्म दिनुभयो तपाईँले, thank you so much. Kshitij भन्छ।
मजा आयो।
यता मोहन राजले बोल्छु भनेर अघिदेखि भनिरहेको छ।
ह्याप्पी बर्थडे विशाल दाई, ह्याप्पी बर्थडे विशाल दाई, ह्याप्पी बर्थडे विशाल दाई।
हाम्रो टिम त छँदैछ, पवन पनि हाम्रो, प्लिज पवन, तपाईँ पहिलो बर्थडेमा सामेल हुन आउनुभएको छ, सो
धेरै धेरै धन्यवाद मलाई निम्ताइदिनु भएकोमा दाइलाई। अनि दाइको लागि ह्याप्पी बर्थडे भनेर एउटा गीत गाउन चाहन्छु गायक। Happy birthday to you, happy birthday to you, happy birthday dear होइन विशाल दाई, happy birthday to you. धन्यवाद।
यो गीतले नमान्ने, यो त हामीले अघि नै गाइसक्यौँ।
अब हाम्रो यहाँ बर्थडेको टाइम यस्तो रमाइलो टाइममा होइन, मेरो गीत रिमा दिदीसँगको एउटा कुन गीत गाउनु? रमाइलो। ल कुन गाउनु? ल सबैले गाउनु, सबैले होइन। रेशम फेरि, रेशम फेरि, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फेरि, रेशम फेरि, रेशम फेरि, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फेरि। एक नाले बन्दुक, नाले बन्दुक, मिर्गलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको, रेशम फेरि, रेशम फेरि, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फेरि, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फेरि। धन्यवाद, धन्यवाद दाइलाई, धन्यवाद।
Thank you so much Pawan. हाम्रो को बाँकी हुनुहुन्छ? हिमेश, हिमेश आउनुहोस् न।
हामी यस्तो त भने ब्रो, यस्तो दाइले गर्दाखेरि चाहिँ हामीले चाहिँ समाजलाई धेरै मेसेज दिन पाएको छौँ। ह्याप्पी बर्थडे दाइ, ह्याप्पी बर्थडे,
ह्याप्पी बर्थडे।
को बाँकी छ? सुमनजी।
दाइको लागि म एउटा गीत गाउन चाहन्छु।
Happy birthday to you, happy birthday to you Vishal Dai, happy birthday.
Thank you. मेरो सबै
सुमनजी, हुन त हामी सिङ्गिङ रियालिटी सोको टिम होइन होइन, तर कमेडी च्याम्पियनकै टिमले पनि यो आवाजलाई चाहिँ बदर गर्छ है।
विशालजी, एउटा जजको पदमा राख्नु भएको छ। राम्रो निर्णय भनौँ कि कसो भनौँ, राम्रै हो मान्नुपर्छ। मैले यत्राजनालाई मैले आफ्नो मनको कुरा बह पोख्न पाइरहेको छु। मेरो पहिले पनि शुभकामना थियो र भोलिको दिनमा पनि शुभकामना दिन चाहन्छु।
ह्याप्पी बर्थडे विशाल दाई।
अमोघ ल, अमोघ आऊ।
Happy birthday to you sir.
होइन भने हो क्या मैले ह्याप्पी बर्थडे विशाल भनेर, ए दाई भनेको भयो छैन।
आदर्श प्लिज। आदर्शलाई चाहिँ आज अलिक सन्चो छैन, तर पनि हजुरको बर्थडे सेलिब्रेसनको लागि खै ज्वरो साँच्चीकै ज्वरो छ अझै।
यो रेकर्ड भइरह भनेपछि राम्रो कुरा भन्नु पऱ्यो। विशाल दाई, क्यामेराको अगाडि तपाईँलाई लास्टै राम्रो मान्छे भन्नुपर्दो रहेछ सबैले होइन, तर तपाईँ जो उमेर चाहिँ ढल्किँदैछ तर चिल चाहिँ तपाईँ लास्टै नै चिल हुँदो रहेछ। त्यही भएर म पहिलो बुढो देखेर खुसी छु यो देशमा होइन। ह्याप्पी बर्थडे, धेरै धेरै शुभकामना।
नारिया, नारिया प्लिज आउनु।
ह्याप्पी बर्थडे विशाल दाई। होइन, अब बर्थडेमा हो होइन, उमेरले त तपाईँ अङ्कल हो मेरो भन्न त हुँदैन, त्यही पनि होइन। अब हामीलाई यस्तो ठुलो स्टेज दिनुभएको छ, राम्रै कुरा भन्नु पऱ्यो। ह्याप्पी बर्थडे अगेन, योभन्दा राम्रो कुरा म भन्न सक्दिनँ तपाईँको बारेमा। Thank you.
हाम्रो डिरेक्सन टिमबाट श्रद्धा खै कहाँ छ? बिम्ब श्रद्धा आउनुहोस् न प्लिज।
अलिक एकछिन पर गरिदिएको भए मजा आउँथ्यो। खासै फुटेज लिन पाइएन होइन। मैले जे भने पनि म लाइमलाइटमा आउँदिनँ क्या, जति नै क्रिएटिभ भएर भए पनि होइन। मेरो सोमा पनि त्यही प्रब्लम भइराखिरहेछ। अनि धेरै धेरै जन्मदिनको शुभकामना, ह्याप्पी बर्थडे टु you होइन। अनि हामीलाई सडकबाट उठाएर लगभग लगभग हामी स्टार बनाइदिनु भयो होइन। म मात्र हुन सक्दिनँ, त्यो मेरै गल्ती हो। जन्मदिनको शुभकामना फेरि पनि।
Thank you, thank you. Shraddha Bimba, बिम्बको main परिचय चाहिँ के के अधिकारीको भाइ, के के चाहिँ आज कामको कारणले युएसमा छ, सो उसको अभाव आपूर्ति गर्नको लागि हामीले नाता हुन्छ नेपोटिजमको प्रयोग गरेका छौँ। Please Bimba.
के भन्नु ल, happy birthday, happy birthday Vishal दाई।
You're a creative man. Come on.
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Vishal Dai. Happy birthday to you. Hashtag Comedy Champion!
Shraddha, please. Shraddha is हाम्रो कमेडी च्याम्पियन टिमको अलराउन्डर, उसले सबै चिज बिम्ब र श्रद्धाले ह्यान्डल गरिरहेको हुन्छ।
Happy, happy birthday, Vishal Dai. Many, many happy returns of the day. You're a great director. We had a great show. We had a great team. Thank you.
तपाईँ साथी सँगसँगै एउटा एकदमै राम्रो मेन्टर पनि हो। You have always been very supportive, you have always been a family to me. So since it's your birthday, मेरो लागि मेरो फ्यामिली अलावा के के जति स्पेसल हो तपाईँ पनि त्यति नै स्पेसल हुनुहुन्छ। सो मेरो दायाँ र बायाँ हातमा चाहिँ दुईजना स्ट्रङ पिलरहरू छ जस्तो फिल हुन्छ। Thank you for making me feel protected, for making me feel talented as well. It is your day. I wish you all the happiness. I wish you all the success, होइन, जुन which you are rooting for. And thank you हाम्रो दिवानको रमेशजीलाई पनि for helping me coordinate all this, and thank you हाम्रो लन्डन पबलाई पनि। Finally it's your turn to एकदम मेरो बारेमा है राम्रो राम्रो कुरा।
Okay, thank you very much. यस्तो हुन्छ क्या जिन्दगीमा चाहिँ केही मान्छेहरू चाहिँ हामीलाई भगवान्ले दिएर पठाउँछ। ती मान्छेहरू मध्येको एउटा चाहिँ रिमा हो मेरो लागि माथिबाट। यही साथीसँग चाहिँ तैँले हुन्छ नि आफ्नो यात्रा गर्नु है भनेर पठाएको मान्छेमा पर्छ। सो हाम्रो जर्नी एकदमै लामो छ र अर्को एकजना साथी हुनुहुन्छ, उहाँ अहिले विदेशमा हुनुहुन्छ, के के अधिकारीजी। मान्छेको एउटा समय हुन्छ क्या जुन चाहिँ आफ्नो जर्नीमा विभिन्न मान्छेहरू जोडिँदै जान्छन्। जस्तो हामीसँग राजदाई जोडिनु भयो, त्यो बेलामा म the voice of नेपालको फिनालेको लागि कतारमा थिएँ, त्यहाँदेखि उहाँको र मेरो चिनजान भयो, भेट चाहिँ भएन, च्याटमा चिनजान भयो। त्यसपछि हामी कमेडी च्याम्पियनमा सँगै छौँ। अर्को रेसु बहिनी हुनुहुन्छ, उहाँ पनि हुन्छ नि त्यही इन बिट्विनको दौरानमा हाम्रो भेट भयो र हाम्रो साथ छ। कहिलेकाहीँ हामी चाहिँ, मैले आजको दिन चाहिँ के सिकेँ भने यति ठुलो फ्यामिलीले, कमेडी च्याम्पियन फ्यामिलीले मलाई बर्थडे विस गरिरहँदाखेरि नि हामी मान्छे प्रोग्रेसिभ हुन जानेका रहेनछौँ, एटलिस्ट म रहेनछु जस्तो लाग्यो क्या। म कहिलेकाहीँ नि म एक दुईजना मान्छे गुमाएर बहुत सिरियस थिएँ क्या, एउटा दुईवटा पिरियडमा हुन्छ नि। तर के रहेछ भन्दा यत्रो ठुलो फ्यामिली पाउनु रहेछ क्या at the end. That's why हुन्छ नि मान्छे हामी काफी थोरै मान्छेको लागि रुन्छौँ होइन, अनि इमोसनल पनि हुन्छौँ। मलाई मेरो काकाले यस्तो गरिदिनु भयो, मेरो फल्नाले यस्तो गरिदियो, मेरो भाइले यस्तो गर्यो, मेरो साथीले यस्तो गर्यो भनेर पुरा हुन्छ नि ट्रमामा हुन्छौँ क्या हामी। तर त्यो किन भएको हुँदो रहेछ भन्दा यति ठुलो फ्यामिली पाउनु भएको हुँदो रहेछ। So I love you all and thank you very much.